अहिले हाम्रो अङ्कलसँग कुरो गर्दैछ।
कस्तो हुन्छ भनेर।
तपाईँको घर चाहिँ कता रे अङ्कल? हो, खोटाङ।
खोटाङ। हजुर, खोटाङ जिल्ला, खोटाङ चिसापानी हो घर चाहिँ।
ए, तपाईँ यता आएको चाहिँ? हजुर।
अनि अब भन्नुहुन्छ यतातिर अब थुप्रो वर्ष भयो, 41 सालमा यता छिरेको मान्छे, घर पुगेको छैन, गाउँ पुगेको छैन।
अहिलेसम्म गएको छैन?
अब त
जस काठमाडौँ गयो, काठमाडौँबाट खासा,
खासा खासा व्यवहार हिँड्यो, खासा व्यवहार हिँड्दा हिँड्दा यतातिर बस्यो।
खासाबाट यहाँ।
अब के चाहिँ गर्नु, अब बाध्यता।
यहाँ आएर चाहिँ तपाईँ कति 41-42 वर्ष भयो यो?
हजुर, अब 41 सालमा छिर्नु नि, 41 सालमा छिरेको, अब कति साल भयो अहिले? अब अहिले 83 भनेपछि त्यति वर्ष नै भयो।
अहिले 83 भनेपछि त
41 सालमा छिरेको
82 42 भयो।
म, फेरि 22 वर्षको उमेरमा यता छिरेको।
कसरी छिर्नु, कसरी आइपुग्नु भयो त यता चाहिँ, कसरी आइपुग्नु भयो एकचोटि भनिदिनुहोस् न।
म 19 सालको जन्म हो। म त यता आएको त अब पहिला काठमाडौँमा आएको, काठमाडौँ घुम्नु भनेर आएको। त्यहाँदेखि काठमाडौँ एयरपोर्टतिर काम गरेँ पहिला। एयरपोर्टतिर काम गरेर खासा व्यवहार खुल्यो, खासा व्यवहार खुल्दाखेरि अनि खासा व्यवहार छुट्टी लाग्यो। त्यहाँदेखि फेरि यतैको घर परिवार यतैको भयो। चिनाजान भएपछि त्यही त हो नि।
ए
पहिलाको बुढीलाई छोडेर गयो। बुढीले छोड्यो कि तपाईँले छोडेको?
ए
पहिला बुढी बितेको नि,
ए
पे
छोडेको होइन नि, बितेको।
बितेको।
छोरा छ नि त नि, त्यो छोरा त अर्काले पालेको छ नि।
अहिले कन्ट्याक्टमा छ कि छैन छोराछोरी?
अब अहिले छोरा छ, छोरी, अब छोरी विदेशमा दुईवटा बच्चा छ, एउटा छोरा एउटा छोरी विदेशमै।
फोन गर्छ? फोन गर्छ कि गर्दैन?
फोन त अब दिदीसँग अब ठुलो मोबाइल छैन, उनीहरू त अब मोबाइलमा कुरा गर्छ।
फोन त गर्छ होला नि बालाई।
अनि
अहिलेपट्टिको चाहिँ कान्छी बुढीको चाहिँ छैन।
कान्छी बुढीको छोरी पनि मान्छेले गएर उता पनौती पुगेको, ऊ पनि रैनी हो, राई लाइन पुगेको अरे पहिला, पनौती पुगेको पहिला।
ए बिहे गरिसकेको।
त्यहाँदेखि पनौती पुग्यो, लोग्नेले कान्छी लिएर गयो। अनि छोरी पनि मान्छेले सुती, अनि त्यहाँदेखि मसँग परेको त।
ए अहिले तपाईँको यतापट्टिको चाहिँ छैन, किन नभएको त?
अनि अब उमेर गएपछि कहाँ चाहिँ हुन्छ त नि, उमेरमा हुन्छ त नि, हामीलाई हुन्छ नि, उनीहरूलाई हुँदैन नि।
ए ए
मसँगै धमालो नि त नि, 64 वर्ष
भनेपछि ठिकै रहेछ।
तपाईँको चाहिँ नाम चाहिँ के हो, के भन्छ तपाईँले, के भनेर चिनिन्छ?
म अब गणेश राई।
गणेश राई, खोटाङ्गे भनौँ न।
खोटाङमा चाहिँ मेरो जसबहादुर राई।
जन्मस्थल खोटाङ भयो, अहिले यता चाहिँ तपाईँ 42 सालभन्दा अगाडि चाहिँ यहाँ यो
हजुर,
मर्निङ।
भोटेकोसी मर्मिङमा चाहिँ तपाईँ यहीँ बस्नुभयो, बिहा पनि यहीँ गर्नुभयो, छोराछोरी पनि यहीँ हुर्किने भयो।
हो,
अहिले त यहीँको नागरिक, यहीँबाट नागरिक त बन्छ होला नि छोराछोरीको सबैको।
हुर्केर पनि अब छोराछोरी छ त नि मेरो, त्यही नाताले त अनि बच्चाहरू सबै विदेश गयो जाने, सबै यहीँको पर्नु छ नि। फेरि उता गयो भने उता प्रमाण बनाउनु पर्छ, फेरि गाह्रो हुन्छ मलाई त।
हो।
उता उतै प्रमाण बनाउनु पऱ्यो, यहाँको त यहीँको प्रमाण छ अहिले त। मलाई जहाँ गयो भने छोराछोरी सबैलाई छ, कुनैलाई कम छैन।
खोटाङ चाहिँ कुन गाउँ गाउँपालिका पर्छ अङ्कल?
खोटाङ चिसापानी
चिसापानी। पहिलेको चिसापानी, अहिलेको त के हो त?
के हो के हो त होइन, थाहा छैन नि।
अहिलेको त तपाईँले त्यसो भए खोटाङको तपाईँले सबै थाहा छ,
त्यत्रो
खोटाङ पारिपट्टि हो, चिसापानी वारिपट्टि हो।
यता दिक्तेल बजारहरू सबै थाहा छ त।
दिक्तेल बजार त हामी पुगेको छैन, सदरमुकाम खोटाङमै हुन्छ, खोटाङ जिल्ला हो पहिला।
हलेसी हलेसी हलेसी।
हलेसीतिर पनि पुगेको छैन म, उतातिर घुमेको छैन, एकैचोटि यतातिर सोहोरी टाढो उता पुगेको छु, घुमेको छैन नि।
ए, अनि
यतै प्यारो लाग्यो, यतै राम्रो लाग्यो।
हजुर,
तपाईँको जवानी चाहिँ कसरी बित्नुभयो? तपाईँको पहिलेको जिन्दगी चाहिँ युवा अवस्थामा नि, तन्नेरी अवस्थामा कसरी बिताउनु भयो?
अब के अरे बित्यो त नि, अब त्यति बेला अब ठिकठाक भयो, जहाँसुकै पुग्यो, जहाँसुकै घुम्यो, जहाँसुकै हिँड्यो, अब बुढेसकाल भयो। त्यही भयो नि, अब बुढेसकाल भयो नि अहिले मान्छेले भनौँ भने ल यो मान्छे यस्तो छ भनेर कसैले दोष लाउनु सकेन। काम गरेर खाने हो, चोरेर खानु जाने, ढाँटेर खानु जाने, ढाँट्न पर्छ, पर्ने रहेछ अब हो भने पैसाले गर्दा ढाँट्नु परेन, हो यो त पर्ने रहेछ, बाध्यता हो।
पहिला चाहिँ सोच रूपले गऱ्यो, अहिले चाहिँ नभएपछि चाहिँ त्यस्तो गर्नुपर्ने।
अनि चोर्न जाने, भोलि दिन्छु भने आफू आफ्नो अर्कोले दिएला त दिउँला।
होइन, त्यसो फटा त बोल्नु ढाँट्न त भएन नि त।
अनि आफ्नो हातमा भए त अहिले दिन्छ नि, भोलि दिन्छ, त्यसले दिन्छ, अनि उसलाई दिन्छु भनेर आफूले भयो भने भोलि दिन्छु भने उसले दिँदैन भने आफूले कहाँ हो त हुने क्या, हो त्यो ढाँट्नु पर्ने बाध्य चाहिँ त्यो पर्ने कि हामीलाई।
पहिलाको बुढीको याद आउँछ कि आउँदैन?
पहिला त
पहिला बुढी याद आउँदैन, आएर के गर्नु त नि, अब बितेको मान्छेले अब 56 सालमा बितेको पहिला बुढी,
बिर्सिसक्यो। अब यसो चाहिँ याद आउँछ है।
56 सालमा
यो 60 सालमा ल्याएको अहिलेको त हामी।
ए
हाम्रो भात पनि पाक्दैछ।
अनि भनेपछि तपाईँले यो कान्छी बुढीले माया धेरै गर्छ।
यहाँ खोटाङकै अङ्कलसँग कुरो गर्दैछ हामी अहिले चाहिँ।
अब कान्छी बुढी अब उसले पनि ऊ पनि उसको लोग्नेले कान्छी लिएर गयो। हामीले बिते पहिला खासो गरेर सँगै हिँड्यो भने पहिला त्यो घरको जेठीबुढी पनि उसलाई चिन्छ क्या,
डुस्सा हान्दैछ काकाले।
आनन्द रहेछ, ठिक।
पहिला चाहिँ चिन्थ्यो, उनीहरूसँग सँगै हिँड्ने हो व्यापारी।
अहिले सुख परिवार, सुख परिवार हो क्या अहिले।
अब सुख भने दुःखै दुःखले खानु पऱ्यो,
होइन भए पनि अनि दुईजना परिवार छ नि त अहिले त। चार पाँचजना भएको भए चाहिँ अलिक हुन्थ्यो नि मिलाएर।
अब घरबाट अब के हाल्नु,
तपाईँ अब खोटाङ नफर्किने भनौँ न अबदेखि चाहिँ। त्यहाँ दाजुभाइ होला तपाईँको, अब भाइ होला, आमा बुवा बित्नु भयो होला त्यो।
भाइहरू छ। आमा बितेर म 3 वर्ष पर्खँदा बारिकन 38 सालमा मेरो आमा बितेको। 38मा बितेर 3 वर्ष पर्खनु पारेर म 41मा यता छिरेको, त्यहाँदेखि घर फर्केको छैन।
अनि तपाईँले घर
बुवा बुवा चाहिँ
हजुर बुवा त अनि छोडी आयो त अब बित्यो छ थाहा छैन, अब पहिला फोनको कन्ट्याक्ट हुँदैन।
ए कहाँ गयो गयो थाहा छैन।
अनि
के कारणले छोडेको त तपाईँले घर चाहिँ? किन ऊ त कहिले नजाने भनेर आएको हो कि यता का
होइन कहिले नजाने होइन, आमा बिते चाहिँ सबैले त हामीलाई विरक्त हुन्छ नि, आमा छैन अब भाइ बहिनी त छ नि, भाइ बहिनी हुर्किएको थियो। आमा बितेर मेरो भाइ सानो छ, कान्छो भाइ त 3 वर्षको छ सानो भाइ चाहिँ। अनि त्यसै छोडेर हिँडेको। अनि अब त्यतिर देश विदेश त घुम्थ्यो पहिलादेखि नै, अब काठमाडौँ छिरेपछि न यता न उता चाहिँ छिर्यो। एयरपोर्टतिर पहिला काम गरेको थिएँ, मिस्त्री काम गरेँ मैले। जब 45 95 रुपियाँ हाजिरा खाएको है मैले त काठमाडौँमा, 95 रुपियाँ चाहिँ हाजिरा
15 रुपियाँ, 95 रुपियाँ।
मिस्त्री तपाईँ काठमाडौँ आउँदा चाहिँ
35 रुपियाँ ज्यामीलाई दिन्थ्यो, म मिस्त्रीलाई 95 हाजिरा खान्थेँ
अँ
कति सालको कुरा हो?
काठमाडौँ। हजुर
कति सालको कुरा?
अब 43 सालतिर कुरा
43 सालतिरको कुरा। तपाईँलाई 50 रुपियाँ दिन्थ्यो, 45
95।
95 रुपियाँ खान्थ्यो हाजिरा एयरपोर्टमा।
के लेबरको?
म लेबर है मिस्त्री, लेबरलाई त्यहाँ त 35 रुपियाँ 40 रुपियाँ हेरी हेरी दिन्थ्यो पहिला पहिला।
ए
अहिले त अनि अहिले कहाँ पुग्यो त्यति भयो नि, नपुग्ने जति पनि नपुग्ने पनि सबै काम आउँछ।
के के काम आउँछ त?
अब त छोडेँ त मैले त्यो ढल यो मिस्त्री काम प्लास्टर वाल सबै आउँछ आउँथ्यो।
प्लास्टर वाल सबै आउँछ है? ए
अब त सक्दैन सक्दैन छोडिदियो, सक्दैन सक्दैन।
मिस्त्री ठिक छ कि लेबर ठिक छ?
हजुर
काममा के मिस्त्री ठिक छ कि लेबर नै ठिक छ?
लेबर ठिक छ मलाई त, मिस्त्री गर्ने अब यस्तो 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 बिक्री गर्ने आफ्नो आफूले आफ्नो टाउको माया लाग्छ, सबै त आफ्नो थाप्लो माया लाग्छ।
पैसा फेरि धेरै त कमाउँछ नि मिस्त्रीले त।
बरु लेबरले भारी बोक्यो खुइँ खुइँ बिग्रियो कि न, भारी बोक्नु त के बिग्रिँदैन, भारी बोकेपछि
लेबरले त थोरै कमाउँछ, मिस्त्री त डबल हुन्छ।
डबल। हामी अब काठमाडौँतिर अब स्क्वायर फुटले नै काम गरेको हामी।
तपाईँ काठमाडौँमा कति वर्ष बस्नुभयो त उता खोटाङबाट आएदेखि
काठमाडौँमा म 41मा आएपछि 42 43, 41मा आयो 42 43, 2 वर्ष सानो बस्यो।
बसेर यता?
43देखि खासा व्यवहार खोल्यो, त्यहाँदेखि खासा व्यवहारदेखि लागेपछि त्यहाँदेखि काठमाडौँ छोड्यो।
के व्यवहार थियो खासमा? के व्यवहार गर्थ्यो कि?
3 रुपियाँ मेरो कटन पाउँछ, काठमाडौँ लगेर 5 रुपियाँ पाउने।
अँ
अनि 5 मिनटदेखि छोड 10 मिनटभन्दा छोड्दैन अनि घरतिर पुलिसले कम्ती उता त्यतिखेर। यहाँ अहिले पो मलाई
ए कबडा 3 रुपियाँमा पाउने,
हजुर खासामा 3 रुपियाँ पाउँछ।
काठमाडौँमा 5 रुपियाँ लिने।
काठमाडौँ 5 रुपियाँ पाउँछ बेच्ने।
ए 5-10 रुपियाँको रहेछ नि त्यो बेला त। हजारको त्यो 5-10 रुपियाँ त धेरै ठुलो हो नि त।
त्यहाँदेखि भन्ज्यालले फेरि छोड्दैन, गस्तीले छोड्दैन, पुलिसले छोड्दैन। 10 मिनट सिर्फ 10 मिनटले के खाने,
सर्टकट बाटो छैन रहेछ। अनि
एउटा छाता छोड्छ, एउटा थर्मस छोड्छ, एउटा टर्च छोड्छ, हो त्यति एक सरो सामान छोड्छ। त्यहाँ डबल सामान भयो भने
लगान चाहिँ कति गर्यो त तपाईँले त्यतिखेर?
हजुर
लगान गर्नुपर्ने कि नपर्ने?
आफ्नो पैसाले ल्याउने हो त्यो त झोले पेपर लगानी गर्नु पर्दैन कि
ए
झोला पेपर के झोलामा ल्यायो
आफ्नै पैसाले मैले त्यो अन्तर्गस्तीमा
अँ
यो फुक्नु उता।
जग्गा
कति लाख त्यतिखेर कति लाख कमायो कि डुब्यो?
डुब्यो नि। मैले 13 लाख चाहन्छु रुपियाँ उयो अन्तरिमा थियो बस्ती त्यतिखेर, अन्तरिम बस्तीमा 9 गाँठो उनभित्र कटन हाल्यो कि सिआइडी परेर मान्छेले भेट देखेछ उन झारिकन कटनै
के भएर चाहिँ डुब्यो?
ए
चाप्लो निकालिदिएर 13 लाख एकै रुपियाँ।
ए नत्र पैसा त कमाएको रहेछ नि बेलामै। अहिले पनि छ होला नि पैसा त टनाकै।
कमाएकै हो नि टन्नै।
अहिले बिहान खानु पनि छैन, बेलुका खानु पनि छैन। अनि के
अनि छोराछोरीले हेर्दैन त अहिले?
हजुर सबै छोराछोरी भयो त।
छोराछोरीले हेर्दैन त?
अनि
हेर्छ होइन त? पैसा पठाउँछ?
पैसा के अहिले रासन त अब गाडी आउनु रासन यहीँ उनीहरूले निकालिदिन्छ,
ए, यहीँ निकालिदिन्छ कि उतैबाट पठाउनु?
यहीँ निकालिदिन्छ, यहीँ निकालिदिन्छ, नभए ऊ 12 बजी पठाउँछ।
ए राम, ठिकै रहेछ नि राम, त्यति भए पनि पुग्यो नि।
त्यति हो, त्यति हो त नि। अब छोराछोरीले अब सानोमा आफूले पाल्यो, हुर्कायो, बनायो।
तपाईँ ठुलो कि बुढी? कान्छी बुढी ठुलो कि तपाईँ?
एउटै सालको एउटै तामाङको छ हामी।
ए
ए
त्यो पनि 12 वर्ष, म पनि 12 वर्ष। 12 वर्षले कति वर्ष भयो अहिले?
खै पहिला चाहिँ त्यस्तो भन्ने रहेछ, अहिले त साल मितिको मात्र कुरा आउँछ।
अब 19 सालको जन्म भने नि 19 सालको हो, 19 सालको 12 वर्ष पर्नुहुन्छ जन्म।
19 सालको, 19 सालको जन्म
बाजेलाई खै गिलास
हजुर,
भनेपछि अब 82मा 100 महिना अनि कति भयो त?
थाप्नु न। टुस्सा
कति?
होइन, थोरै लिऊँ न।
60 वर्ष,
म 19 सालको जन्म।
61 वर्ष भयो।
अब 63, अब
63 हुँदैन, 19 सालको भए त।
हाम्रो खाना पनि पाकिरहेको छ यहाँ।
ए
64मा लाग्यो।
लाग्यो, 83 हो नि, अहिले 83 हो नि त।
अनि अर्को साल चाहिँ कहाँ, अर्को साल चाहिँ कहाँ टाल्नु त नि, 64मा लागेन।
आमामामा, तगडा छ अहिलेसम्म।
हजुर,
तपाईँ त तगडै छ।
त कति वर्ष भयो अरे अहिले उमेर? 63?
64, 63, 64मा लाग्यो नि।
हजुर।
अब 19 सालको भनेपछि अनि त्यो साल त त्यही गइहाल्यो। 20को त
83मा 19 माइनस गर्दाखेरि
20देखि नै 83 भयो, 63 वर्ष पुगिहाल्यो। अनि त्यो 19को चाहिँ एउटा उता टाल्दा 64 पुग्यो नि त नि।
ठिक छ, ठिक छ। अझै हिरो छ अनि कपाल सपाल काटेको त टक्क टक्क टोपी लगायो भने हेन्डसम हुन्छ।
अब त हेमसम कसले बताउने, केही पनि नभए पनि मान्छेले बताउने।
टक्क टोपी लगाएकोमा।
नभए हामीसँग जाउँ काठमाडौँ काम गर्न।
अब काठमाडौँ गएर म चेतेको मान्छे अस्ति पनि हप्ता दिन बसेर आएको काठमाडौँ, 2-5 महिना बसेर आएको।
जस तपाईँ त्यहाँ अनि काम गरेन, काम पाएन, त्यही भएर के काम भयो यतो भएर राम्रो हुन्छ नि, फ्रेस पनि हुन्छ।
काम काठमाडौँमा काम गरेर म पहिला चेतेको मान्छे हो। अब त अनि बा
ए
अनि बा तमाउ पनि आउँछ है फटाफट।
अरे
अरे
तपाईँ राईले तामाङ पनि अलिअलि बुझ्ने रहेछ।
रक्सीलाई रक्सीलाई के भन्छ?
हजुर,
रक्सीलाई के भन्छ तमाउबाट?
यहाँ त आइरहेको भन्छ।
ओ आइराक नै हो, आइराक। त्यो किन चुरोट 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 खानु नि चुरोट।
ए चुरोट खुवाउनु बुढोलाई।
अरे
यहाँ छ त।
त्यो के को बिडी हो त्यो?
हाम्रो यस्तै खाने मान्छे उहिले मान्छे उहिले
के को पात हो त्यो?
खै अर्को बनाऊ न एउटा।
अङ्गेरीको पात,
ऐसेलीको पात, अङ्गिरेको पात।
अङ्गेरीको पात। हजुर,
सुर्ती कहाँबाट ल्याउँछ त सुर्ती?
सुर्ती पाउँदैन।
यस्तो चुरोट खानुपर्छ नि, त्यस्तो खानु हुँदैन।
अब भयो त पाइलो त हामी उडेर जान सक्दैन। अनि 140 रुपियाँ नि बाटाको नि कसरी खानु त नि? 200 सुर्ती पनि
आगो फुक्नु त भा अङ्कल। त्यो डुङ्ग्रो खै डुङ्ग्रो।
240 लिन्छ पाउको।
240।
सुर्ती नै पाउको यो 140 पहिलो चुरोट। अनि म दुईपल्ट खाँदा 280 त दौडिहाल्छ नि, दिनमा दुईवटा चुरोट खान्छ मैले। अनि 280 दौडेन, 280 मान्छे 2 बजीको काम हुँदैन। यस्तो बगाउनु पऱ्यो, यस्तो पनि चाहियो हातमुख जोड्नुलाई। यो मान्छे यसले अगाउँदैन त हामी, यसले अगाउँदैन।
अहिलेको आन्टी चाहिँ के तपाईँले बगाएर ल्याएको हो कि कुरो मिलाएर ल्याएको हो कि अनि लभ गरेर ल्याएको हो कि?
भगाउनु ओर्नु कहाँ भाग्नु त, ऊ कहाँ भाग्ने? उसको बुढा अब कान्छी लिएर गएछ, छोरी चाहिँ अब मान्छेले गएछ। अनि ऊ एक्लै। हामी चाहिँ पहिलादेखि नै पहिला
कहाँ कुन ठाउँमा बस्थ्यो यो आन्टी?
सोलुको
सोलुमा। तपाईँ सोलु गएरै लिएर आउनुभयो?
गएन, यहीँ व्यापार पहिला खासै व्यापार गर्ने हो।
ए ऊ पनि तन्नेरी होला होइन? तपाईँ पनि भर्खरको।
सबै तन्नेर तन्नेर अब बुढो भयो भने त्यतिखेर तन्नेर तन्नेर हुँदैन, सबै तन्नेर तन्नेर भएर बुढो हुने हो।
पहिला तन्नेरी भयो, तन्नेरी ल्यायो, अहिले होइन। रक्सी धेरै खानु नहुने नि, धेरै खाने छ।
र अब रक्सी खाएर मर्ने नि अब के, अब गरेर काम गरेको कमाएको मान्छे छैन, चोरेर खानु जान्दैन, ढाँटेर खानु परिहाल्छ, अनि मागेर खानु परिहाल्छ।
त्यसो भए तपाईँको जिन्दगी चाहिँ मजाले बितिरहेछ।
जिन्दगी बितेर बच्चाले काम नगर, काहीँ काम नछु, काठमाडौँ बस्नु भन्छ, काठमाडौँ अडिँदैन म त। फिल्महरू देखाइदिन्छ, फिल्म हेर्दा निन्द्रामा सुती, अनि कुन फिल्म कहाँ पुग्यो के कहाँ पुग्यो थाहा नबुझ्ने। त्यहाँदेखि निमा फिल्म गयो अनि त्यहाँदेखि बाहिर निस्केर हिँड्यो हावा खानु।
ए फिल्म हेर्न चाहिँ कसले लगेको त तपाईँले?
यो काठमाडौँमा। हजुर, छोरी छ भने काठमाडौँमा, छोरी छ, छोरा छ काठमाडौँमै छ नि,
फिल्म हेर्न कसले लगेको? ए ए
कुन ठाउँमा छ?
नारायणटारमा छ, नारायणटारमा।
हजुर, नारायणटार।
हजुर,
ओहो, टाढो रहेछ नि।
म काठमाडौँ नारायण के हो टाढो छ, यहाँ त बस डाइरेक्ट पुग्छ त्यहाँ। अहिले तपाईँहरू जानु न, नारायणटार ठ्याक्कै
त्यहाँबाट
पुग्छ पुग्छ।
पुऱ्याइदिन्छ।
पुग्छ। कतिवटा गाडी छ यहाँ? यता त क्युमा छैन।
हजुर, यता क्युको गाडी अब आउने होइन, उयो 9 बजी झर्नु, 3टा गाडी आउँछ, 9 बजी 3टा गाडी भेट्छ त्यहाँदेखि ठ्याक्कै नारायणटार।
मैले हिजो अस्ति त्यो माथिको त्यो बाजे थियो नि बुढो, 95 वर्ष, ए 95 कि 59 वर्ष भएको, त्यो बुढोको छोरा भनेको मैले त तपाईँ के सेम त्यस्तै त्यस्तै छ अनुहार। अनि यसो हेर्दाखेरि
खाना पनि पाकिरहेछ यो।
अनुहार मिल्ने मान्छेले पाइन्छ,
मैले त तपाईँको उसको छोरा होला भनेको नि।
केटाहरूले खाना पनि बनाउँदै रहेछ।
छोरो जतिकै त हो नि होइन, छिमेकी ठ्याक्कै नभए आफ्नो छोरो।
अनुहार मिल्ने हुन्छ नि। हाम्रै छोरा खोइ आउँछु भनेर चाहिँ आउँछ कि आउँदैन, एकखेर आउँछ, त्यहाँदेखि विदेश जान्छु भनेर त्यो पनि काठमाडौँमा पासपोर्ट एप्लाई गरेको न काममा बसेर अनि
पहिलाकोहरूले यस्तो ट्याक्क सुर्दा सुर्दाम लगाउँछ, अहिलेहरूले लगाउँदैन।
तपाईँले चाहिँ प्यान्टहरू लगाउँदैन? प्यान्ट साइट लगाउँदैन?
छ।
ए अहिले यो लेट सुहाउँछ क्या तपाईँले ट्याक्क सुलर, यो सजिलो पनि।
सुट पाइन्छ त हाम्रो जस्तै लाग्यो त्यस्तै जाने, कपडालाई के खाँचो हुन्छ।
पुरानो मान्छे हो क्या तपाईँ, त्यही भएर यस्तो अहिले लगाउँदैन, लगाएको देख्दैन हामीले त, होइन?
सुट पाइन्छ नि, कोट अब सुट छ, अनि ट्याक्सुरे लगायो, ट्याक्सुरै छ, जति लगायो।
उमेरमा त तपाईँ स्ट्रङ रहेछ, स्ट्रङ तगडा रहेछ।
कपडा लाउनुको लागि आफ्नो इच्छाले लाउने हो, जस्तो लाए पनि त खाँचै छैन। फर्किने होला नि अब यहाँ
म त 2-3 गते जाने हो, यहाँ केटा यिनीहरूको काम सकेर जाने हो नि।
यो काम सिधै चाहिँ अब वाल त नलाग्नु भन्छ, काम त सिधै छ यहाँ तल वाल त यहाँ यता पनि छ, यता पनि छ, माथि।
तपाईँले जिन्दगी चाहिँ रमाइलोसँग बिताउनु भयो, कतिको दुःख पाउनुभयो?
दुःख पनि यतै हो, सुख पनि यतै हो, दुःख पनि भोगेँ, सुख पनि भोगेँ। अब अहिले यो उमेर भयो,
दुःख के रहेछ, सुख के रहेछ तपाईँको विचारमा?
दुःख त दुःखै हुन्छ नि, सुख भनेर अब अहिले पनि दुःखै छ नि। अब भारी बोक्नु त्यतिकै घरमा बसेर खानु त कहाँदेखि आउँछ? अनि दुःख सुख त्यही त नि, आफ्नो जिउ सन्चो भने चाहिँ दुःख सुख गरेर खानु पऱ्यो।
हो, ठिक ठिक ठिक।
अनि हामी त दुःखै मान्छे, दुःखैले दुःखैमा जन्म्यो, दुःखैमा हुर्क्यो होला। अब पढाइ छैन, लेखापढी छैन मलाई। बच्चाहरू मैले 8 के अरे छोरा चाहिँ 12 पढायो।
ए छोरालाई?
छोरा 12 पढ्दा भूकम्प आयो, भूकम्प आउँदा जाँच दिनु पाएन। 12 एसएलसी 11को एसएलसीको पास छ, 12 पढ्दा जाँच दिनु पाएन, भूकम्प आइकन त्यहाँदेखि चिलबिल कता के कता के जाँच दिनु पाएन मैले।
ए
12 पढेको नि पढ्नु त छोराले, छोरा पापा छोरा पढाउनु लाग्यो, दुःखले पढायो सुखले पढायो, त्यतिकै त्यो बेलाको दुःख हो। अहिले त सुख छ नि, पहिला दुःख हो नि, अहिले त सुख छ नि।
छोराछोरी हुर्काउनु भयो तपाईँले दुःख गरेर।
हुर्कायो, दुःखै दुःखले हुर्कायो त्यतिखेर।
अहिले लास्टमा छोराछोरी साथमा छैन, नहुने रहेछ कसैको पनि।
अब हुन्न हुँदैन नि, पाल्ने त हुँदैन हो, सबै दिने के चाहियो सबै त फोनको भरमा उनीहरूले
अन्तिममा आएर चाहिँ
उनीहरूले अब संरक्षण नि हो, सबैले जाने, एक्लै जाने नि एक्लै मर्ने हो।
बुढोबुढी मात्र भयो। ए
जो जसो भयो भने छोरा बाबामा भएर के गर्नु, सबै उतै त हो नि। मर्नेमा एक्लै मर्ने हो, जान्ने एक्लै जान्ने हो।
हो।
अनि यही बुझ्नु पऱ्यो, अनि सन्तोष गर्नु पऱ्यो, सन्तोषले बढ्नु पऱ्यो। मान्छेलाई भनेर हुँदैन, भगवान्को खरानी हो, भगवान्ले जे जे लेखेको थियो त्यही त्यही भोग्नु।
सबैभन्दा कुरो आत्मसन्तुष्टि हुनु पर्यो मान्छे, होइन?
हजुर,
खुसी हुनु पर्यो क्या।
अनि हाम्रो आफ्नो खुसी, आफ्नो धर्म,
दान सम्बन्धी मात्र सबै थोक सोच्नु हुँदैन नि त।
त्यही त हो नि। हामीले सोच्यो नि हामी धर्ममै धर्मै धर्म गरौँ भने हुन्छ, कुनै बेला हामी पाप पनि होला, कुनै बेला कतै के भन्नु, तर आफ्नो मुख आफै सम्हाल्नुपर्छ।
हो,
मान्छेले नराम्रो भन्नु, नराम्रो सोच्नु हुँदैन, त्यो आफैलाई पाप हो, हो त्यो सोचेर हिँड्नुपर्छ क्या। अब कुनै बेला के हुन्छ, कुनै बेला कल झगडा पर्छ, कल झगडा पनि अब चुप लाएर बस्यो भने त्यो झगडै सिद्धियो, शान्ति भयो।
सिद्धियो।
आफू नै मजाले हिँड्दो रहेछ त, यता पनि उता पनि, अनि आगो सल्केको आगो त डर लागिहाल्छ। अनि यस्तो गरेर बस्नुपर्छ। अब तपाईँले पनि सोच्नु बुझ्नु, हामी त हाम्रो भविष्य गइहाल्यो, बितिहाल्यो, हाम्रो जुनी गयो, अब अर्को जुनीलाई फर्केर आउँछ आउँदैन।
होइन, हामी पनि जान्छौँ नि त, अघि पछाडि त हो नि त। हामी पनि तपाईँको उमेर भइहाल्छ, हामीले पनि एक दिन यो संसार छोडेर मर्नै पर्छ।
अनि त्यही हो नि, सबैजना त्यही हो, एक दिन जन्मिने एक दिन मर्ने हो। अनि
सत्य त भनेको समयले भनेको पर्खिँदैन के।
हजुर अब
एउटा समय भयो, एउटा मृत्यु भयो।
अनि अब भन्छ अब बुढो मर्छ तन्नेरी बाँच्छ भने बरोबर तन्नेरी अब मान्छेहरू ठाउँ ठाउँमा देखेको छ, पनाती मरेर छोरा मर्ने, छोरा मरेर बाउ मर्ने, बाउ मरेर बाजे मर्ने, ठाउँ ठाउँमा यस्तो हुँदो हुन्छ क्या। हामीले देखेको छ, हामी त भोगेको परेको मान्छे हो। त्यो पढ्नु जान्छ तर म बल छ भनेर बलको धाक पनि लाउनु मिल्छ।
हो नि,
मलाई उमेर छ भनेर उमेर छ भनेर उमेरको
पैसाको घमण्डी र बलको घमण्डी गर्नु भएन कि।
अनि धन छ भने धनको धाक लाउनु पनि भएन। त्यो गरेर पनि त्यही एक महिना खाने हो, एक मुठी खाने हो, धन पनि त्यति नै खाने हो। सुन त खाँदैन, चाँदी त सुन चाँदी खाएर सुन चाँदी खाने मान्छे हुँदैन।
तपाईँको विचारमा जिन्दगी चाहिँ के रहेछ? जिन्दगी भनेको के रहेछ कि?
जिन्दगी भने हाम्रो यसै बित्यो उसै बित्यो, हाम्रो ज्यान त अब किरा फट्याङ्ग्रा त हामी त मान्छेले भगवान्ले आँट्यो भने हामी किरा फट्याङ्ग्रा त नि।
अँ, अँ, हो।
अनि भगवान्ले आइलाग्यो भने हामी जोगेर जोगिन सक्छ। अब घोप्ट्याउने, अब पृथ्वी घोप्ट्याउने पूर्व भूकम्पले कस्तो गर्यो, दुनियाँ मार्यो, दुनियाँ जमिन घोप्ट्याएपछि कहाँ चाहिँ उपाय छ त?
उम्,
हामी बच्ने उपाय हुँदैन। अब खोला पहिरोमा छेउमा बस्यो भने खोला पहिरो सोरेर लान्छ। मेरो घर भन्नु पनि पाएन, मेरो जन्मघर भन्नु पनि पाएन, आफै त लगिहाल्छ सोरेर।
ए
जति यहाँ पल्लोमा बिना पल्लोमा त्यो माथि घर बनाउँदा त्यो ढुङ्गाले लगाएर बाघतिर लगाएर खर्च ओसारे मान्छे उपद्रो गर्दैन।
ए
आइसीदेखि हिजो पनि निकालेको मान्छे यहाँ पल्लो हाम्रो छिमेकी भनौँ न, उनीहरू पनि उयो घर त उसको त उता हो।
ए
दिउँसो परेर दसैँ लागेपछि घर त यता पर हो उसको त।
ल,
हाम्रो अब छोरा नै पर्ने, ऊ त भरे नै पर्ने।
तपाईँको छुट्टी भयो नि त यहाँ अब 5 बजी कति, अहिले त 5:30 भयो होला।
हजुर हाम्रो मेरो त छुट्टी त अघि नै माथि नै बन्द गरेर छुट्टी भएको।
भोलि यहाँ हो त्यो ल्याएर काटेर खाने रे के यिनी केटाहरूले।
अब जे गरे पनि गर्नु तपाईँले, मैले भनिदिएँ तपाईँले अब लेखमा त जाने अरे खोज्नु यहीँ खोज्ने भनेर लेखमा च्याउ टिप्नु जाउँ निङ्गुरो टिप्नु जाउँ भनेर मासु खोज्ने अरे, मासु त अनि हुँदैन भनेर भनिदिएको।
कुरो मिल्यो कुरो मिल्यो भन्छ। अँ। ल अङ्कल, तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो होइन।
हजुर
फेरि अब नमरी बाँचे फेरि भेटौँ ल अब होइन।
अब भेट त अब यहाँ सुन्नु भाइ, भेट हुन्छ र हुँदैन।
अब चाहिँ
हामी अब तपाईँ कहाँको म कहाँको भनेर हामी अहिले पो भेट झम्का भेट भयो।
हजुर, त्यही त त्यो वाक्यले भेट हुन्छ अरे कि मान्छे भनेको।
अब पछि तपाईँ कुन ठाउँ अनि हामीले चिनजान भयो भनेदेखि त भेट त हुन्छ नि। अब चोकमा भेट भयो भने तपाईँले मलाई चिन्नु हुन्न होला, मैले तपाईँलाई चिन्दैन नि। बाटोमा काठमाडौँतिर यसो हिँड्दाखेरि अब थपक्क त्यहाँ एउटा अनुहार मान्छे कति हुन्छ?
मैले त चिन्छु तपाईँलाई, तपाईँ यही टक्क टोपी यस्तै लगायो भने तपाईँको अनुहार त चिन्छ मैले।
म काठमाडौँ जसले पनि चिन्छ नि, काठमाडौँ चिन्ने मान्छे छ नि, जो पनि आइज बस जाउँ भन्छ। अब उनीहरू इलाम गइन्छ, आफै इलाम जान्छ काठमाडौँ।
र आज चाहिँ म खोटाङ के अङ्कलसँग चाहिँ गफ गरेर बसेछ है त। अङ्कलले ऊ अब तिन पानी चाहिँ गुटुक्कै पार्यो।